अनि हजुरहरूलाई चाहिँ अब कस्तो खाले भ्लग चाहियो भन्नु होला। जस अब आफ्नो अब कसैलाई हुन्छ नि त, अब सबैजना पहिला हाम्रो स्कुलमा पढेको पनि धेरैजना मेरो भ्लग हेर्नुहुन्छ क्या। स्कुलको अब अहिलेको अवस्था कस्तो छ त, अनि गएर स्कुलमा को को पढ्छन्, आफ्नो बहिनीहरूलाई भाइ बहिनीहरूलाई हेर्ने मन लाग्छ नि त भ्लगमा। अनि को कसलाई हेर्ने मन लाग्छ चट्ट कमेन्ट गर्नु होला होइन। अनि म चाहिँ तिनीहरूसँग बोल्ने छु। जे होस् बिहान ट्युसनमा चाहिँ एकदमै मजा आउँछ कि। हाम्रो क्लासमा नि खतरा खतरा गीत गाउने केटाकेटीहरू छन् तल। भिडियोमा आउनु चाहिँ यसरी म कहिले स्कुलभित्र कहिले भ्लग गराउन्न, योभन्दा अगाडि भ्लग चाहिँ गराएको थिएँ। त्यो चाहिँ स्कुलभित्र चाहिँ कस्तो बेला गला गराएको भनेपछि चट्ट। So hello guys, welcome to my channel. I hope सबैजना एकदमै सन्चै हुनुहुन्छ होला। अनि म पनि एकदमै सन्चै छु। अनि म चाहिँ आज बिहान बिहानै चट्ट लाएर फ्रेस भएर त्यस्तो बसिरहेको छु, चट्ट लाएर घाम ताप्दै होइन। जोस् आजको मौसम चाहिँ एकदमै सफा छ, चट्ट लाएर है। गाउँ पनि उम्रिसक्यो। त्यही हो, म चाहिँ आज भैँसी बाँधेर बाख्राहरू बाँधेर अनि पट्टुहरूलाई बाहिर लिएर चल्लाहरूलाई बाहिर लिएर चट्ट लाएर घाम ताप्दै बसिरहेको छु। जस आज चाहिँ मम्मी र भाइ चाहिँ दाउरा ल्याउन जानुभयो, म मात्रै छु घरमा होइन। त्यही चट्ट लाएर बिहान बिहान थोरै हिउँ चाहिँ यहाँ देखिरहेको छु, यही हेरी बसिरहेको छु होइन गाइज। यता पनि चाहिँ तर यता घाम लागेर चाहिँ देखिन्न होइन, सूर्य चाहिँ उदाइरहेको छ चट्ट लाएर। अनि त्यही हो, म चाहिँ आज बिहान बिहान चट्ट लाएर बसिरहेको छु। अनि यो चाहिँ हाम्रो स्कुल। त्यही हो गाइज, आज के के हुन्छ हेरौँ। आज जस्तो विशेष भ्लग त केही छैन होइन, आज के के हुन्छ कस्तो हुन्छ हेरौँला, देखाउँदै जाउँला है गाइज। त्यही हो, म चाहिँ अब आज चाहिँ भ्लग स्टार्ट गरिदिउँ भनेर शनिबारको दिन चट्ट भ्लग स्टार्ट गराउन लागेको गाइज। अहिले चाहिँ लगभग लगभग 3 बजी थालिसक्यो होइन, बेलुका पनि भइसक्यो भनौँ लगभग होइन। चट्ट लाएर घरमा बस्दा बस्दा दिनमै झ्याउ लाग्यो। अनि सन्देश आएको थियो, अनि सन्देशमा म चाहिँ भ्लग गराउन गएँ हिँडेको चट्ट लाएर। अनि हिमाल चट्ट लाएर है, के भन्छन् हिउँ चाहिँ पऱ्यो यता, अनि यता पनि परेको थियो सबै।
यो चाहिँ अन्नपूर्ण हिमाल है फेरि।
अन्नपूर्ण हिमाल भन्छ होइन। चराहरू छ नि उडिरहेछन् मजाले है, रमाइलो छ एकदम
यिनीहरू चाहिँ मेरो यस्तो के, यी चराहरू चाहिँ मेरो कबिलाहरू, I mean मेरो घरका आफन्तहरू के।
फ्यामिली। त्यही हो। अनि हामी चाहिँ अहिले चट्ट लाएर यता जङ्गलतिर भन्नाले बागदुल्ला बिर्खला भन्छ त्यहाँतिर फ्रेस हुन जान लागेको थियो।
एक्चुअली थिए भनौँ।
फ्रेस भन्दा नि गाउँहरू चाहिँ यत्तिकै फ्रेस हो, यत्तिकै फ्रेस हो। तैपनि एकछिन चट्ट लाएर घर बस्दा बस्दा झ्याउ लागेर चाहिँ यतातिर चट्ट लाएर भ्लग गराउन जाऊँ भन्यो हिँडेको गाइज। यहाँ चाहिँ कुकुर छन् दुई दुईवटा। आफ्टर लङ टाइम पछि आएको नि त मासाला मेरो जैनमन।
इनका ज्वाइँ, इनका सब एउटा सासुआमा, यिनको सासुआमा के फेरि।
त्यही हो, बाबाले छन् होइन। आफ्टर लङ टाइम पछि म यता आएको, एकदम रमाइलो छ चट्ट लाएर। यस्तै त यहाँ पनि भैँसी पनि रहेछ चट्ट लाएर। त्यही हो। सो गाइज, अहिले चाहिँ हामी बागदुल्ला भन्ने ठाउँमा पुगिसक्यौँ होइन। अनि यो चाहिँ रोड देख्नु वाला नि खासमा रोड होइन, यो चाहिँ पहिला नै पुरानो रोड आउँछ भनेर मान्छेले यो टट्ट लाएर काटायो, इस्टिमेट अनुसार काटायो। त्यसपछि रोड उताबाट गाउँबाट आयो नि त, त्यसपछि चाहिँ यहाँबाट गाडी हिँडेनन्। अनि त्यही बेला अनि यहाँ गोरु सोरु चट्ट लाएर यता गोरु गर्ने, यता गोरु चराउने, अनि यहाँ रोडमा गोरु लडाउने, यहाँ तल भलियो खेल्ने ठाउँ कहिलेकाहीँ चट्ट लाएर होइन। यता यस्तो हिमाल छ, अनि यता पनि हिउँ थोरै थोरै हिउँ छ टुप्पो टुप्पोमा, अनि यता पनि रहेछ होइन। अनि त्यही हो। अनि जति जे भने नि हजुरहरूले जे होस् मलाई साथ सपोर्ट गरिराख्नु भएको रहेछ जे होस् होइन। जे होस् भ्युज आउँछन् राम्रो खाले, जे होस् रमाइलो लाग्छ होइन। त्यति भ्युज पनि कमी पनि भएनन्, त्यस्तो धेरै पहिला जस्तो पनि भएन होइन। तैपनि सपोर्ट गरिदिइरहनु होला। नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब अनि भिडियोलाई फुल हेरिदिनु होला होइन।
चरा चाहिँ मेरो चाहिँ लास्टै कमी भएको छ नि यस्तो।
सन्देशकोमा पनि गएर हेरिदिनु होला, यसकोमा चाहिँ अलि भ्युज आउनु हुन्थ्यो होइन। सब्सक्राइब पनि गरिदिनु होला चट्ट लाएर है। अनि त्यही बुढीखाल हामी त्यहाँसम्म जाने भन्ने प्लानमा छु म चाहिँ, त्यहाँ रुखसम्म जाने अनि एकछिन फ्रेस भएर आउने भन्ने प्लानमा हो। अब let's see के हुन्छ गाइज होइन। अनि यहाँ चाहिँ पानी पर्दाखेरि बस्थे मान्छे, आजकल पनि बस्दैन, पहिला पनि बस्थे है। चट्ट लाएर रमाइलो छ नि त एकदम। अनि यही हो, भित्र चट्ट लाएर बस्थे। अनि हामीहरू चाहिँ चट्ट लाएर जानु लागेको। सन्देश त यता मोबाइल चलाउँदै हिँडिरह। अनि म अनि यस्तै पहिलाभन्दा धेरै नै बोल्ने तरिका यताउति सबै नै चेन्ज भएको छ कि। पहिला चाहिँ अलिक हल्का हल्का भ्लगमा बोल्ने मन लाग्थ्यो, आजकल बोल्ने पनि मन लाग्दैन, भ्लग गराउन पनि भुलिहाल्छु त्यसरी। अनि जस कति बिहान बिहान ट्युसनको भ्लग देखाउने भनेर हजुरहरूलाई चाहिँ आज चट्ट लाएर यसो जङ्गलतिर हिँडेको भ्लग, जङ्गलतिर भन्छु यतातिर हिँडेको फ्रेस भएको भ्लग गराउन लागेको होइन। अनि हजुरहरूलाई चाहिँ अब कस्तो खाले भ्लग चाहियो भन्नु होला। जस अब आफ्नो अब कसैलाई हुन्छ नि त, अब सबैजना पहिला हाम्रो स्कुलमा पढेको पनि धेरैजना मेरो भ्लग हेर्नुहुन्छ क्या। स्कुलको अब अहिलेको अवस्था कस्तो छ त, अनि गएर स्कुलमा को को पढ्छन्, आफ्नो बहिनीहरूलाई भाइ बहिनीहरूलाई हेर्ने मन लाग्छ नि त भ्लगमा। अनि को कसलाई हेर्ने मन लाग्छ चट्ट लगाएर कमेन्ट गर्नु होला होइन। अनि म चाहिँ तिनीहरूसँग बोल्ने छु। जे होस् बिहान ट्युसनमा चाहिँ एकदमै मजा आउँछ कि। हाम्रो क्लासमा नि खतरा खतरा गीत गाउने केटाकेटीहरू छन् तल। भिडियोमा आउनु चाहिँ यसरी म कहिले स्कुलभित्र कहिले भ्लग गराउन्न, योभन्दा अगाडि भ्लग चाहिँ गराएको थिएँ। त्यो चाहिँ स्कुलभित्र चाहिँ कस्तो बेला गला गराएको भनेपछि चट्ट लगाएर म चाहिँ स्कुलबाट बाहिर हिँडिसकेको थिएँ, त्यही बेला सन्देश पछाडि थियो नि त, त्यसले कल गरेर चाहिँ मेरो पावर ब्याङ्क ल्याइदिनु होला अङ्कल, मेरो ब्यागमा छ भन्यो, त्यही भएर ल्याएको। अनि स्कुलमा चाहिँ धेरैजना पहिला पढ्नुमा हुन्छ नि त, स्कुल कस्तो हेर्ने मन लाग्यो चट्ट गर्नु होला। म त डिटेल देखाइदिने छुइनँ। हाम्रो स्कुलमा त्यस्तो विद्यार्थीहरू र सरहरूको कमिसन एकदम राम्रो छ आजकल। त्यस्तो सर पनि त्यस्तो नराम्रो पनि हुनुहुन्न, विद्यार्थी पनि त्यस्तो कोही छैनन्, एकदम बवाल छ स्कुल होइन। स्कुल त सबै राम्रो नै हुन्छन्, तर हल्का हल्का हुन्छ नि त, कसैलाई मन पर्दैन। मलाई चाहिँ एकदम ठिक लाग्छ। अनि कसैलाई आफ्नो गाउँघरतिर हेर्ने मन लाग्छ, अनि आफ्नो आमा बाउ चाहिँ के गर्दै हुनुहुन्छ हेर्ने मन लाग्छ भने भन्नु होला होइन। म चाहिँ कसैको आमा बाउलाई यस्तो भिडियोमा ल्याउन मन लाग्दैन कि आजकल चाहिँ आफ्नो मम्मीलेहरूलाई हजुरआमाले ल्याउनु नि त म। बट खास मेन रिजन भनेको चाहिँ मान्छेहरूको अब कसै केही काम हुन्छ, कसै केही काम हुन्छ होइन। अनि बिना काममा त्यत्तिकै ल्याइदियो भने यस्तो राम्रो हुन्न नि त, त्यही भएर चाहिँ म आजकल ल्याउनु होइन। त्यही हामी चाहिँ पुग्न थालिसक्यौँ। त्यत्तिकै ल्याइदियो भने पछि गएर कसै मान्छेले अब रिस उठ्छ, कसैले के गर्छ, अरू अरूको यो मान्छेको घर भनेर भन्यो भने नि हल्का त रिस टाइपको उठ्छ क्या। त्यो भएर चाहिँ म कहिले ल्याउन्न होइन, चट्ट लगाएर। अनि कसैले अब यस्तो हेर्ने मन लाग्यो भने चाहिँ ल्याउँला होइन। मेरो काम के हुन्छ भने चाहिँ बेलुका स्कुलबाट आयो, भैँसी सैँसी बान्यो, अनि रात परिहाल्छ, त्यो भएर खासै टाइम पनि हुन्न। अनि बिहान पख मैले भ्लग गराउने भने अनि बिहान पख पनि त्यस्तो कमेन्ट गर्नु होला, बिहान पख कस्तो लाग्छ त? बिहान पख ठिकै लाग्छ भने बिहान पख गराउँला, नत्र भने यस्तै हप्ताको दुईवटा तिनवटा भ्लग गराउँछु। अनि बिहानको ठिक लाग्छ भने चाहिँ हप्ताको चाहिँ 4-5 वटा भ्लग चाहिँ आउँछ, नत्र भने दुईवटा जति आउँछ होइन। अनि त्यही हो, एकदम रमाइलो छ होइन गाइज। आम्बो है, पहिलाभन्दा चाहिँ मेरो बोल्ने स्टाइल एकदमै घटाएको छ, जे होस् होइन, केही छैन, बिस्तारै बिस्तारै इम्प्रुभ हुँदै जानेछ। अनि हजुरहरूले सपोर्ट गर्दै जानु होला, अनि भिडियो अन्तिमसम्म हेर्नु होला होइन। अनि मेरो भ्लग आएन भने नि अगाडिको भ्लग हेरिदिनु होला। अनि कस्तो लाग्छ त भिडियो अन्तिममा हेर्दासम्म कमेन्ट गर्नु होला होइन, अन्तिमसम्म हेरिदिनु होला। गाई चट्ट लगाएर हावा लाग्छ है, एकछिन त्यहाँ गएर फ्रेस हुनुपर्छ गाई, एकैछिन भेट। सो गाइस हामी चाहिँ फाइनली डाँडामा आइसक्यौँ होइन। डाँडामा यहाँ चाहिँ एकपल्ट गेट थियो, आजकल छैन। यो के थियो, कस्तो कस्तो टाइपको थियो, कस्तो खाले हुने थियो, कस्तो कसले के गर्यो सबै सन्देशको भ्लगमा हेर्नु होला होइन। यसले चाहिँ बवाल बनाएको छैन। अनि यस्तै त हामी उहीँबाट आएको चट्ट लगाएर, अनि आउँदै खासमा यताबाटै चट्ट लगाएर माथि आयो हुन्थ्यो, यता डुल्दै डुल्दै यता आयो, यताबाट यहाँ आयौँ होइन। चट्ट लगाएर यस्तै हो गाइस, हामी चट्ट लगाएर डाँडामा आइसक्यौँ। अब एकछिन रेस्ट सेस्ट गर्छौँ, रेस्ट गरिसकेपछि एकछिन अब चट्ट लगाएर के हुन्छ हेरौँ, अनि केही गरौँ ल। त्यसपछि चाहिँ हामी ऊ यहाँबाट होइन, ऊ एनयुमा जाने होइन, एनयुबाट चाहिँ अलि उता उता गएर उता तलतिर झरेर चाहिँ फेरि घरतिर जानुपर्छ गाइज होइन। अनि त्यही हो, आजकल चाहिँ यतातिर सबै यो हुन्छ नि, सब आगो लागेर यो उ भइसकेको छ। अनि पछि पछि बवाल हरियो हुन्छ, त्यही भएर हामी ठ्याक्क लगाएर के गर्न आउँछौँ, त्यही भएर हामी ठ्याक्कै गोरु भैँसी चराउन आउँछौँ होइन। गोरु भैँसी त नभनौँ, गोरु बाख्रा चराउन आउँछौँ। अनि यो नदी हाम्रो स्कुल गाउँबाट जाने, ऊ यहाँ देखियो होला कालीखोला रोड गाइज, यही होइन। रमाइलो चाहिँ एकदम, घाममा बस्न पाउनु, यस्तो के अरे गाउँहरू चाहिँ डाँडा काँडा बस्नु पाउनु, डाँडा काँडा हिँड्न पाउनु, यत्रो ढुङ्गामा हिँड्न पाउनु, यत्रो नेचुरलसँग जस रमाउन पाउनु एकदम मजाको कुरो होइन। अनि त्यही हो, अब चाहिँ चट्ट लगाएर एकछिन बसौँ, रेस्ट गरौँ, त्यसपछि जानुपर्ने हुन्छ होइन। अनि त्यही हो गाइज, अहिले एकछिन भेटौँ।
सो गाइज, हामी चाहिँ घरतिर फर्किसक्यौँ होइन। अनि लगभग भिडियो चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। अनि जो 6-7 मिनट मात्र भ्लग भयो, केही छैन, सपोर्ट गरिदिनु होला। फुल भिडियो हेरिदिनु भएको धेरै धेरै धन्यवाद होइन। अन्तिमसम्म हेरिदिनु भएकोमा सधैँ गरी नै यसै गरी अन्तिमसम्म हेरिदिनु होला। Thank you for watching this video. Don't forget to like, share and subscribe. अनि बेल आइकनमा थिच्नु भएको छ भने, छैन भने बेल आइकनमा थिच्नु होला भन्दै म आज भ्लग यही अन्त्य गर्न चाहन्छु।